एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री सन्तोष श्रेष्ठ वा प्रेसिडेन्ट हुनुहुन्छ आन। सन्तोषजी नमस्ते, welcome to the show.
ए नमस्ते नमस्ते, हजुर thank you, एकदम ठिकठाक।
आराम हुनुहुन्छ? तपाईँ नेपाल विज्ञापन सङ्घ आनको प्रेसिडेन्ट हुनुहुन्छ होइन?
हजुर
अब अहिले एफएनसिसिआईको वस्तुगत तर्फबाट मेम्बरमा पनि तपाईँले नोमिनेट गर्नुभएको छ।
हो
आफूलाई यो जिम्मेवारीमा तपाईँले कसरी हेर्नुभएको छ? यहाँलाई चाहिँ जुन भनिन्छ कि यहाँले कम्प्लिटली मिडिया एडभर्टाइजिङ होल यो मार्केटको यो होल एरियाको चाहिँ प्रतिनिधित्व तपाईँमा छ भन्ने एउटा चाहिँ सबैको यहाँको भोटरको पनि र यहाँको स्टेक होल्डरहरूको पनि एउटा सोच छ होइन?
हो।
यसलाई तपाईँले यो जिम्मेवारी कसरी लिनुभएको छ?
यस्तो छ, जस्तो अभियसली विज्ञापन भन्ने बित्तिकै मिडिया र विज्ञापन नङ र मासुको सम्बन्ध हुने भएको हुनाले यो दुइटै सेक्टरको चाहिँ रिप्रेजेन्टको रूपमा म अहिले चाहिँ कम्युनिटी एसोसिएसनको रिप्रेजेन्ट गरिरहेको छु। एज अ चाहिँ एक्जिक्युटिभ कमिटीमा, सेन्ट्रल एक्जिक्युटिभ कमिटीको लागि चाहिँ क्यान्डिडेसी भनौँ न दिइरहेको छु। आसन्न यो निर्वाचन पनि सायद यो चाहिँ एकदमै भनौँ न 2-3 दिनको कुरा हो। अब 2-3 दिनमा त जेसुकै भए पनि निर्वाचनको प्रोसेस जेसुकै भए पनि हामी we will be the single team एफएनसिसिआईको लागि। म आफूले चाहिँ हेर्दाखेरि जस्तो मिडिया अथवा विज्ञापन भनेको कुनै पनि वस्तुगतको अथवा एसोसिएटको अथवा जिल्ला नगरको जति पनि हाम्रो एफएनसिसिआईमा चाहिँ मेम्बरहरू हुनुहुन्छ उहाँ सबैलाई नभई नहुने, हुन त सबै अल are equally capable होइन, सबै सेक्टरहरू सबै आफ्नो ठाउँमा चाहिँ इम्पोर्टेन्ट छ, सबैको रोल छ, सबैप्रति एक्सपेक्टेसन पनि छ। तैपनि विज्ञापन र मिडिया चाहिँ सबै सेक्टरलाई नभई नहुने एकदमै प्रमोट गर्नलाई चाहिँ सर्भिस र चाहिँ प्रोडक्टको प्रमोट गर्नको लागि नभई नहुने अति बेसिक चाहिँ एलिमेन्टको रूपमा लिन्छु र मैले त्यसरी नै यसलाई सिरियसली लिइरहेको छु मेरो सेक्टरलाई।
डेफिनेटली, र यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना सन्तोषजी। अब यहाँले यहाँ आफूले आफ्नो क्यारियर चाहिँ यहाँले मिडियाबाट सुरु गर्नुभयो, स्पेस टाइम दैनिक पत्रिकामा हुनुहुन्थ्यो यहाँ होइन?
हजुर धन्यवाद।
त्यहाँदेखि अहिलेसम्म आउनु भएको छ यो यात्रा। सो प्रिन्टको मिडियाको मार्केटिङदेखि लिएर अहिलेसम्मको यो एपेक्स बडीमा हुनुहुन्छ तपाईँले। यो आफ्नो यात्राको यो जुन प्रोफेसनल यो जुन तपाईँको जर्नी छ यसमा पुस्तान्तरण के त्यति बेलाको अवस्था, त्यति बेलाको टेक्नोलोजी र अहिले तपाईँ जुन तरिकाको तपाईँ हामीले उपभोग गरिरहेको छौँ यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यसो छ, मैले जस्तो कि 98मा when I completed bachelor होइन, यो म्यानेजमेन्ट फिल्डबाट मैले चाहिँ एसी नेल्सन तपाईँले सुन्नु भएको छ, यो चाहिँ प्रोफेसनल रिसर्च अर्गनाइजेसन हो अनि यो चाहिँ युएस बेस स्टिल रवि भवनमा छ।
एकछिन सर।
अनि एसी नेल्सनबाट मैले रिसर्च मार्केटिङ रिसर्चको रूपमा चाहिँ त्यहाँ रिसर्चरको रूपमा त्यहाँ जोइन गरेँ। त्यो पछि मैले स्पेस टाइममा चाहिँ मिडिया मार्केटिङै गरेँ। अनि त्यो पछि बल्ल अनि चाहिँ एडभर्टाइजिङ फिल्डमा चाहिँ एडभर्टाइजिङ एजेन्सीमा चाहिँ मैले करियर स्टार्ट गरेँ हो र आफैले अहिले आफैले एज अ एन्टरप्रेनर भएको र एजेन्सी आफैले रन गरेको पनि 14-15 वर्ष भइसकेको छ। यो दौरानमा जस्तो कि दुई दशक झन्डै दुई दशकमा चाहिँ मिडिया मार्केटिङ अथवा चाहिँ एडभर्टाइजिङको चाहिँ फिल्डमा रिसर्चको फिल्डमा हुँदाखेरि मैले देखेको फरक भनेको अहिले चाहिँ जस्तो इनोभेटिभ मिडियाहरू आइसकेको छ, ट्रेडिसनल मिडियामा मात्रै डिपेन्ड हुनु पर्दैन प्रोडक्ट र सर्भिसलाई प्रमोट गर्नको लागि। जस्तो कि हामी अहिले भन्छौँ नि world is digital, digital world भनेर, फ्युचर is digital भनेको पनि धेरै वर्ष भइसकेको छ तपाईँ हामीले, त्यो भएर अहिले प्रेजेन्टै डिजिटल भन्नुपर्छ होइन, त्यो भन्दै आएको धेरै वर्ष पहिला भएको हुनाले अहिले हामीसँग धेरै इनोभेटिभ मिडियाहरू छ। ट्रेडिसनल अप्रोचहरू चाहिँ मात्रै जस्तो प्रिन्ट मिडिया अथवा टेलिभिजन अथवा रेडियोमा मात्रै भर पर्नु पर्दैन होइन। त्यो बेलाको चाहिँ टेक्नोलोजीहरू अलिकति फरक थियो, अलिकति अहिलेको कम्पेयर टु त्यो बेलामा हेर्ने हो भने टाइम टेकिङ अलिकति बढी चाहिँ दुःख बढी गर्नुपर्ने खाले, फास्ट प्रोसेसिङहरू नहुने होइन। त्यहाँको त्यो बेलाको टेक्नोलोजीहरू पनि त्यही त हो, पुरानो जति जति पहिला भयो त्यति चाहिँ बढी चाहिँ टाइम बढी लाग्ने र इफोर्ट बढी लाग्ने खाले हुन्थ्यो भने अब अहिले आएर चाहिँ अलिक सजिलो, प्रविधिहरू अलिक सजिलो भयो, छिट्टो तपाईँले चाहिँ कम्प्युटराइज सिस्टममा डिजिटलाइज सिस्टममा चाहिँ धेरै छिटो चाहिँ तपाईँले संसारभरि भनौँ न मेसेजहरू कन्भे गर्न सक्नुहुन्छ, ट्रान्समिट गर्न सक्नुहुन्छ, त्यो कुराहरू छ। र मिडियामा पनि इनोभेटिभ मिडियाहरू आइसकेको छ। इभन मार्केटिङ एडभर्टाइजिङ गर्ने तरिकाहरू पनि ट्रेडिसनलमा मात्रै भर नपरिकन नयाँ नयाँ डे बाई डे नयाँ नयाँ चिजहरू आइरहेको छ। यो अलिकति मार्केट आफैमा पनि डाइनामिक छ, कन्ज्युमर आफैमा पनि डाइनामिक छ। त्यो डाइनामिजम जुन छ त्यसलाई बुझ्दै हामी अथवा चाहिँ मिडिया अथवा हामी कुनै जो कोही पनि त्यो अनुसारले बग्दै बग्दै जाँदाखेरि चाहिँ डेफिनेटली अलिकति फरक चाहिँ एजमा छौँ हामी र फ्युचरमा त झनै अब हातमै संसार हुने चाहिँ अहिले नै आइसकेको छ, झन् फ्युचरमा अझै के के देख्नुपर्ने हो। त्यो कारणले गर्दाखेरि इजी होला, इजी एक्सेस होला जस्तो लाग्छ प्रविधिको कारणले।
डेफिनेटली। हजुर, अब तपाईँको यो दुई दशकको अघि भन्नुभयो, यहाँसँग जोडेको अर्को एउटा पाटो पनि हुनुहुन्छ, तपाईँ प्राज्ञिक हुनुहुन्छ, एकाडेमिक हुनुहुन्छ र तपाईँ दुई दशकदेखि तपाईँले क्लास पनि लिइरहनु भएको छ, कक्षा लिइरहनु भएको छ, कलेज विभिन्न कलेजमा तपाईँले पढाउनुहुन्छ होइन। यो तपाईँको यो प्राज्ञिक यात्रा जुन खाले तपाईँको एउटा भूमिका छ, यो चाहिँ तपाईँले कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ र यो अहिले स्टिल कन्टिन्यू छ कि छैन यो तपाईँको?
यसो छ, मैले जस्तो 99मा मैले एमबिए गरिसकेपछि यही मेरो यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत शङ्करदेवबाटै मैले एमबिए गरेँ हो होइन। 99मा जब एमबिए मैले गरेँ त्यो पछि मेरो बुबा पनि चाहिँ रिटायर चाहिँ टिचर हो हाई स्कुलको।
ए ओके,
रिटायर टिचर भइसकेपछि मलाई कतै न कतै अब बुवाको प्रोफेसन पनि क्यारी गरौँ कि भने जस्तो पनि लागिरहन्थ्यो। अनि त्यही बेलामा एउटा कलेजबाट जस्तो म चाहिँ एड एजेन्सीमा चाहिँ क्रियोन सिलेक्ट्रा भन्ने इन्डियन बेस्ड एजेन्सी थियो, त्यहाँ मैले स्पेस टाइम पछि त्यहाँ जोइन गरेँ, 2 वर्ष मैले त्यहाँ स्पेन्ड गरेँ। अनि त्यो बेलामा जस्तो हामी डिफ्रेन्ट क्लाइन्टहरूमा चाहिँ मार्केटिङ गर्न जाँदाखेरि कलेज सेक्टर पनि मा चाहिँ जान्थ्यौँ हामी, कलेज सेक्टरमा पनि, अनि स्पेस टाइममा हुँदाखेरि पनि जान्थ्यौँ हामी कलेज सेक्टरमा। अनि त्यो बेलामा चाहिँ नेसनल ओपन कलेज को प्रिन्सिपल डाइरेक्टर हाम्रो इन्जिनियर शीतल कुमार कार्की सर हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अहिले चाहिँ चेयरम्यान हुनुहुन्छ। उहाँले अलिकति मोटिभेट गर्नुभएको होइन, अब प्र्याक्टिकल म्यानेजर एज अ चाहिँ एडभर्टाइजिङ मिडिया बुझेको, रिसर्च बुझेको र क्वालिफिकेसन पनि भएको भनेपछि why don't you try for academic field also, तपाईँले जसोले चाहिँ पढाउनुपर्छ भन्ने कुरा इन्करेज गर्नुभयो। अनि कता कता फेरि बुवाको प्रोफेसन पनि मलाई क्लिक गर्यो। त्यो भएपछि अनि मैले I started भनौँ न when I complete MBA. अनि बिहान चाहिँ मर्निङ टाइममा तपाईँले जुन टाइम म्यानेजमेन्टको कुरा गर्नुभयो, यो इन्ट्रेस्ट भयो भने टाइम म्यानेजमेन्ट हुँदो रहेछ होइन, र प्रायोरिटी दियो भने पनि टाइम म्यानेजमेन्ट हुँदो रहेछ। अनि मैले चाहिँ मर्निङ टाइममा चाहिँ मैले कुनै पनि हालतमा आफूले जानेको कुराहरू चाहिँ सेयर गर्नुपर्छ नयाँ जेनेरेसनहरूलाई भन्ने लाग्यो। र अर्को कुरा सँगसँगै अलिकति आर्थिक उपार्जन पनि हुने पनि भयो होइन, त्यो कुरालाई पनि लुकाउनु हुँदैन, किन भन्दा सँगसँगै अलिकति चाहिँ आफूलाई सपोर्ट पनि हुने भयो मोनिटरी उमा। अनि त्यो भइसकेपछि मैले सँगसँगै लगेँ र अहिलेसम्म पनि कन्टिन्यू छ। तर अहिले आएर चाहिँ अलिकति बढी, अलिकति सेड्युल अलिकति बिजी बढी हुन थाल्यो होइन, म्यारिड लाइफ, बच्चा होइन, छोरी, त्यो पछि आएर फेरि आफ्नो अफिस अनि एसोसिएसन सबै यो इन्डस्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने, यो सबै भएको कारणले गर्दाखेरि अहिले चाहिँ मोस्टली म गेस्ट लेक्चरतिर बढी, जस्तो कति चाहिँ युनिभर्सिटी कलेजहरूले बोलाउनुहुन्छ एडभर्टाइजिङ र मार्केटिङको रिसर्चको बारेमा अलिकति केही नलेज सेयर गर्नु पऱ्यो भन्नुहुन्छ, रिसर्च गर्न जान्छु एज अ गेस्टको रूपमा। र कन्टिन्युटी चाहिँ एकदमै अहिले अलिक कम गरेको छु। रेगुलर बेसिसमा चाहिँ मैले एउटा कलेजमा चाहिँ अब फेरि त्यो डिस्कन्टिन्यू पनि गर्नु हुँदैन भनेर एउटा कलेजमा चाहिँ म पढाइरहेको छु, अहिले पनि एडभर्टाइजिङ पढाइरहेको छु भने भविष्यमा अलिकति रिटायर्ड लाइफमा अलिकति बढी चाहिँ झन् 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 काम लाग्छ एकाडेमिक फिल्ड भनेको। जति जति बढी एज हुँदै गयो त्यति जति झन् बढी त्यो एक्सपिरियन्स पनि हुने, नलेज पनि हुने र नयाँ जेनेरेसनसँग कनेक्ट पनि भइरहने, अलिकति युथ थट पनि आइराख्ने र मार्केट पनि बुझिराख्ने, यसले गर्दाखेरि आफ्नो प्रोफेसनलाई पनि सपोर्ट गर्ने, त्यो डाइनामिक पनि बुझिराख्ने होइन।
डेफिनेटली रिफ्रेस पनि हुन्छ। हजुर
त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ यसलाई I must continue this field भन्ने जस्तो लाग्छ र कन्टिन्यू गरिरहेको छु, माया गरिरहेको छु।
हजुर, डेफिनेटली। र सन्तोषजी, यहाँ तपाईँलाई के जोड्न मन लागेको थियो भने जस्तो केही समय अगाडि जस्तो तपाईँ हामीले क्यारियर सुरु गर्दाखेरि अब मिडियामा पनि कर्पोरेट वर्ल्डमा पनि सबै एरियाज इन्टरप्रेनर औद्योगिक व्यापार सबैतिर पनि समान तरिकाका व्यक्तिहरूका एकाडेमिक पोजिसन हुन्थ्यो र समान समान बौद्धिक व्यक्तित्वहरूको जमात थियो। अब आजकल सबैमा चाहिँ बौद्धिक व्यक्तित्वको जमातको निकै ठुलो ग्रुप छ। तपाईँको क्लाइन्ट पहिला जस्तो सजिलो छैन र क्लाइन्टलाई पनि मिडिया र स्पेसली एडका एरियाजका जो रन गर्नुहुन्छ उहाँहरू त्यति पहिला जस्तो सजिलो छैनन्। यहाँ त साउ ओन्ली होइन, उहाँ चेयरम्यान मात्र होइन, उहाँ आफू पनि इन्टेलेक्चुअल हो, एकाडेमिक हो भन्ने छैन। मेरो तपाईँलाई प्रश्न के हो भने यही फिल्डमा जस्तो तपाईँ यसमा लागिरहनु भएको छ एकाडेमिकको फिल्डमा, एड सेक्टरका धेरै साथीहरू यसमा हुनुहुन्छ, मैले जोड्न चाहेको चाहिँ हाम्रो उजयजी, उजय शाक्यजी, उहाँ पनि यो फिल्डमा हुनुहुन्छ, एकाडेमिक हुनुहुन्छ, उहाँले किताब निकाल्नुभयो र उहाँ किताब एकदमै राम्रो छ होइन, उहाँले धेरै यो कार्यक्रमबाट म फेरि बधाई दिन चाहन्छु।
हो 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 ब्रान्ड सूत्र।
तपाईँको प्लानिङ के छ? यो जुन खाले तपाईँले यत्रो गर्नुभएको छ, जति प्लानिङ जति तपाईँले गर्नुभएको यसको एउटा कुनै अर्काइभ होला, कुनै यसको चाहिँ नोट होला, त्यसलाई चाहिँ पब्लिकली पब्लिस गर्ने प्लान के छ तपाईँको?
राम्रो क्वेसन गर्नुभयो महेशजी। जस्तो म त अब भनौँ न बाई प्रोफेसन एकाडेमिक पनि प्लस एडभर्टाइजिङ मिडियाको अलिकति अलिकति बुझेको अथवा चाहिँ अझै सिक्दै भनौँ न, स्टुडेन्टै भनौँ, किनभने learning process is never ending process भन्छ, सधैँ हामी सिकिरहेको छौँ।
या
त्यो अर्थमा चाहिँ जस्तो बेला बेलामा आर्टिकलहरू त मैले लेखिरहेको हुन्छु, तपाईँले पनि नोटिस गर्नुभयो होला। इभन सोसियल साइट, सोसियल इस्युजहरूमा पनि, इभन बागमती एज अ बागमती अभियन्ता नाताले बागमतीसँग रिलेटेड पनि प्लस अनि एडभर्टाइजिङ र मार्केटिङ यो कर्पोरेट फिल्डमा पनि चाहिँ हुने खाले आर्टिकल अथवा आफ्नै एडभर्टाइजिङ इन्डस्ट्रीका पनि आर्टिकलहरू बेला बेला त लेख्ने गर्छु, अलिकति टाइम जसरी पनि मिलाएर भए पनि। यो किताबै निकाल्नको लागि चाहिँ मेरो पनि सोच चाहिँ छ। योभन्दा अलिक अगाडि पनि साथीहरूले अप्रोच पनि गरे हो होइन, किताब निकाल्नुपर्छ। तपाईँ जस्तै भन्छ लाइक माइन्डेड अलिकति चाहिँ नजिकको स्टेक होल्डरहरूले चाहिँ आफूले जाने कुराहरू बिस्तारै दिनु पनि पर्छ भन्ने कुराहरू। अब क्लासमा त हामीले दिइरहेकै हुन्छौँ अथवा चाहिँ डिफ्रेन्ट ठाउँहरूमा हामीले पब्लिक ठाउँहरूमा पनि हामीले बोलिरहेकै हुन्छौँ, तर आफूले जाने कुराहरू सेयर गर्नुपर्छ भन्नेमा त्यसमा चाहिँ म एकदमै उ छु कि भन्दा अदरवाइज मैले मर्निङ टाइममा चाहिँ कलेजमा पढाउँदैन थिएँ होला। त्यो भएर यो सोच छ, हेरौँ चाँडै नै यसलाई चाहिँ अलिकति हाई प्रायोरिटीमा राखेर चाँडै नै त्यो निक्लेर।
हजुर, डेफिनेटली यसलाई समाजले पनि आश गरिरहेको छ र त्यसमा तपाईँलाई धेरै शुभकामना। म यहाँलाई जोड्न चाहन्छु, तपाईँले अहिले भर्खरै भनिरहनु भएको थियो सामाजिक कार्यमा पनि यहाँको रुचि छ भनेर।
हजुर, thank you.
अब बागमती सरसफाइको जुन आन्दोलन अहिले 204 205 हप्ता भइसक्यो होइन, एकदम यो अभियन्ताको यो अभियानको डे वानदेखि तपाईँ लागिरहनु भएको थियो।
हो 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 पुगिसक्यो।
अब यहाँलाई चाहिँ अभियन्ताको रूपमै लिइन्छ, बागमती अभियन्ताको रूपमा लिइन्छ होइन। यो पनि एउटा निकै ठुलो र जिम्मेवारी हो, एउटा गौरव जिम्मेवारी हो। यसले चाहिँ कन्टिन्यू लिन्छ भन्ने थाहा छ हामीलाई। यसलाई तपाईँले कसरी जोडिनु भयो र अब आगामी दिनमा यसको प्लानिङहरू के छ, अलिक छोटोमा भनिदिनु होला।
यस्तो छ जस्तो कि हामीले जस्तो 4 वर्ष अगाडि 2070 साल जेठ 5 गते स्टार्ट भएको यो अभियान, बागमती सफाइ महाअभियान 2070 भन्छौँ हामी। त्यो बेलामा चाहिँ हामीले आन र फान, फान भने फिल्म, यो फिल्म एसोसिएसन छ नि, फिल्म एक्टर एसोसिएसन, चलचित्र कलाकार सङ्घ र विज्ञापन सङ्घ मिलेर एउटा कुनै सोसियल कजको लागि एउटा कुनै गेम खेलौँ न, फुटबल खेलौँ न, फुटबल is popular होइन नेपालमा, त्यो भएर त्यो खेलौँ न भनेर चाहिँ दुईवटा एसोसिएसनको प्लानिङ भइरहेको थियो। त्यो प्लानिङ हुँदा हुँदा हामीले एउटा सोसियल कजको लागि त खेल्नुपर्छ भन्ने कुरा गऱ्यौँ। एउटा सोसियल कज हामीले छान्यौँ, एउटा कुनै वृद्धाश्रमलाई चाहिँ एउटा डोनेट गर्ने उद्देश्यले हामी खेलौँ भन्ने कुरा भयो। त्यही बेलामा बागमती सफाइ अभियानको लागि भनेर हामीलाई पनि थाहा थिएन। हामीले स्पोन्सर खोज्ने क्रममा डिफ्रेन्ट क्लाइन्टहरूमा अप्रोच गऱ्यौँ। अप्रोच गर्दाखेरि यस ट्राभलमा हामीले एक दिन म आफै र मेरो आफ्नो चाहिँ महासचिव हामी त्यहाँ गएको थियौँ प्रेजेन्ट गर्नलाई, पक्का चाहिँ प्रेजेन्टेसन बनाएर त्यो स्पोन्सर पाउनको लागि। यस ट्राभलमा जाँदाखेरि यस ट्राभलको हाम्रो चाहिँ सिइओ अर्जुन धरेलजीले चाहिँ तपाईँहरू सबै ठिक लाग्यो मलाई, सोसियल कज पनि राख्नु भएको छ, अनि सेलिब्रिटीहरूसँग तपाईँहरू अलरेडी भन्छ नि यो फानको सेलिब्रिटीहरूसँग कलाकारहरूसँग खेल्नु भएको छ, रमाइलो हुन्छ, तर त्यसको लागि एउटा कज चाहिँ सोसियल कज चाहिँ अझ स्ट्रङ कज भयो भने अझ बेटर हुन्छ भन्ने कुरा गर्नुभयो। अनि हामी चाहिँ ओपनै थियौँ, ठिकै छ, हामी चाहिँ सोसियल इस्यु के अरे कजको लागि नै खेलिरहेको छौँ भने तपाईँ भन्नुहोस्, त्यो कुनै त्यस्तो ठुलो इस्यु छ, कज छ जुनले चाहिँ सोसाइटीलाई ट्रान्सफर्म गर्छ, नेसनल उसको लागि पनि कन्ट्रिब्युट गर्छ भने हामी स्विच गराउन केही गाह्रो छैन, हामीले अलि डिसाइड गरिसकेका पनि होइन, एउटा सोसियल कज हुनुपर्छ भन्ने कुरा यसो इन्फर्मल मात्रै आइरहेछ भन्ने कुरा गर्दा उहाँले गायत्री परिवारसँग नजिक हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ भित्रभित्रै प्लानिङ गर्नुभएको रहेछ कि बागमती सफाइ एउटा बागमती साह्रै यो आस्थाको धरोहर होइन, काठमाडौँको सभ्यताको सुरुवात भएको ठाउँ, रिलिजियसली पनि अति नै इम्पोर्टेन्ट नदी, धेरै कुराबाट चाहिँ धार्मिक सांस्कृतिक सबै हिसाबबाट यति फोहोर भइरहेछ भने यसलाई सफा गर्नु हाम्रो तपाईँ हाम्रो दायित्व हो र यसलाई चाहिँ गर्नुपर्छ।
एक्ज्याक्टली,
त्यो कजको लागि यदि तपाईँहरू गर्नुहुन्छ भने चाहिँ म पोजिटिभ छु भन्नुभयो। त्योपछि हामीले सल्लाह गऱ्यौँ, तुरुन्तै यति राम्रो चाहिँ इस्युज यति कज र हामीले गर्ने त भयौँ, तर दुई चारवटा संस्था मात्रै मिलेर त सम्भव छैन। यो पहिला पनि त धेरै पहिला पनि बागमती सफाइको लागि त धेरै अभियन्ताहरू आएकै हो, धेरै एनजिओ आइएनजिओहरू अथवा चाहिँ एकीकृत बागमती आयोजनादेखि लिएर गभर्मेन्टदेखि लागि परेकै हो, त्यत्रोले गर्न नसके हामीले गर्न सक्ला होला भन्ने जस्तो कुरामा चाहिँ हामी धेरै छलफल गऱ्यौँ। 2-3 महिना हामीले सायद बितायौँ, धेरै स्टेक होल्डरसँग, नजिककाहरूसँग चाहिँ स्टेक होल्डरसँग हामीले कुरा गऱ्यौँ। त्यो पछि जोडिँदै जाने भयो, 8-10वटा सङ्घ संस्था पुग्यो कि इन्ट्रेस्टेड एकदम सिरियसली यसको लागि हामी कन्टिन्यू गर्छौँ, ल तपाईँहरूलाई फुटबल खेल्नुहोस् यही कजको लागि भनेर। अनि 10-12वटा सङ्घ संस्थाहरू मिलेर चाहिँ हामीले सुरु गऱ्यौँ यही कजको लागि भनेर स्टेडियममा हामीले फुटबल खेल्यौँ। त्यो पछि सुरु गऱ्यौँ, पछि आएर गभर्मेन्टकोदेखि लिएर तपाईँको चाहिँ हरेक पब्लिक भनौँ अहिलेसम्म भन्ने हो भने दसौँ लाख चाहिँ नेपालीहरूको अथवा कति विदेशीहरूको पनि डिप्लोमेट्सहरूको पनि यसमा चाहिँ साथ सहयोग छ। हजारौँ सङ्घ संस्थाले पार्टिसिपेट गरिसकेको अवस्था छ। र अहिले चाहिँ यो 4 वर्षमा जुन सक्सेस भएको छ यो पब्लिक प्राइभेट पार्टनरसिपको एउटा रोल मोडल ग्रुपमा पनि, र यसैको इन्फ्लुएन्समा अहिले नेपालभरि भनौँ काठमाडौँमै 8-9 वटा नदीहरू सरसफाइ चलिरहेछ। नेपालभरि कुरा गर्ने भने 29 ठाउँमा नदीनाला सरसफाइ कार्यक्रमहरू भइरहेछ। र मैले सुनेअनुसार इभन इन्डिया, श्रीलङ्का, कम्बोडियामा पनि यसको इन्फ्लुएन्समा यसलाई चाहिँ रोल मोडल ग्रुपमा लिएर यसको इन्फ्लुएन्समा चाहिँ सरसफाइ, नदी सरसफाइ अभियानहरू चलिरहेछ अरे होइन।
एक्ज्याक्टली त्यही मोडलमा, यस। हजुर
अनि त्यो बाहेक पनि जस्तो जापानमा यो टाउन स्केपिङ अवार्ड भनेर दिन्छ जापान गभर्मेन्टले, 2-3 वर्ष अगाडि बागमती सफाइ अभियानकै लागि भनेर त्यो चाहिँ टाउन स्केपिङ अवार्ड पनि पाइसकेको हो यो अभियानले।
हजुर, यसको लागि तपाईँ र तपाईँको टिमलाई धेरै धेरै बधाई सन्तोषजी। अब एकचोटि म फेरि विषयवस्तुमा लान चाहन्छु।
हजुर, धन्यवाद।
आसन्न एफएनसिआईको चुनावमा वस्तुगत तर्फबाट यहाँ जुन आफ्नो दह्रो उम्मेदवारी दिनुभएको छ होइन, अब डेफिनेटली तपाईँले धेरै सेक्टरको प्रतिनिधित्व गर्नु देखिहाल्यो।
हो हो हो
तपाईँ आफूलाई चाहिँ कस्तो खाले उम्मेदवार ठान्नुहुन्छ र तपाईँको जिम्मेवारी त्यसपछि तपाईँले कसरी वहन गर्नुहुन्छ?
यस्तो छ जस्तो कि जस्तो हाम्रो वस्तुगत सङ्घ अन्तर्गत हाम्रो महासङ्घमा चाहिँ 99वटा विभिन्न सङ्घ संस्थाहरू एज अ मेम्बर ग्रुपमा छ कमोडिटी एसोसिएसन अन्तर्गत, र नेपाल विज्ञापन सङ्घ पनि त्यो मध्ये एउटा हो 99 मध्ये।
अब 99वटै कमोडिटी एसोसिएसनहरू इक्वल्ली क्यापेबल र त्यहाँका प्रेसिडेन्टहरू जो म जस्तै भनौँ न प्रेसिडेन्ट हुनुहुन्छ, सबैजना इक्वल्ली क्यापेबल छन्। सबैजनालाई राइट क्यान्डिडेट को हुनसक्छ, कस्तो मान्छेलाई पठाउनुपर्छ एफएनसिसिआईमा ताकि एफएनसिसिआईको ग्लोरीलाई अझ इन्हान्स गर्न सकोस्। जुन एफएनसिसिआईको स्टिल एट्र्याक्सन छ, जुन 50-51 वर्ष जुन चाहिँ यसले चाहिँ पुरा गरिसकेको छ यस्तो महासङ्घ, जुन चाहिँ निजी क्षेत्रको आस्थाको धरोहरको रूपमा हामी लिन्छौँ र हामी सबैको एट्र्याक्सन छ त्यहाँ। र सक्सेसफुल्ली भनौँ निजी क्षेत्रले जुन then गरेको छ प्यारलल गभर्मेन्टकै रूपमा, जुन त्यसको इन्फ्लुएन्स छ, जुन त्यसको चाहिँ गरिमा छ, त्यो धेरै पहिला पहिलाका भनौँ न कार्य समितिका अथवा चाहिँ डिफ्रेन्ट जिल्ला नगरदेखि अल नेपाल सबै पाँचौँ लाख भनौँ, अहिले पनि कुरा गर्ने हो भने 5 लाख चाहिँ निजी क्षेत्रको अर्गनाइजेसनहरूको चाहिँ प्रतिनिधित्व गर्छ एफएनसिसिआईले, लाखौँ लाखौँ अर्गनाइजेसनको प्रतिनिधित्व गर्छ। त्यति ठुलो, त्यति एट्र्याक्सन भएको, त्यति पावरफुल सङ्घ संस्थामा धेरैको हजारौँको सायद लाखौँको हजारौँको चाहिँ then होला यहाँसम्म ल्याउनलाई भने त्यही गरिमालाई अझै स्ट्रेन्थेन गर्नलाई, अझै इँटा थप्नको लागि हामी 99 मध्ये कमोडिटी एसोसिएसनमा अहिले 27 जनाको उम्मेदवारी परेको छ। त्यो मध्ये नेपाल विज्ञापन सङ्घबाट पनि विज्ञापन र मिडियाको रिप्रेजेन्ट गरेर मैले पनि उम्मेदवारी दिएको छु। यसमा सबै क्यापेबल हुनुहुन्छ भोटर्सहरू अथवा चाहिँ बिजनेस लिडर हुनुहुन्छ, आफ्नो चाहिँ एसोसिएसन आफ्नो अर्गनाइजेसनलाई चाहिँ राम्रो ठाउँमा पुर्याउनु भएको होइन, पर्फर्म राम्रो गर्नु भएकोहरू हुनुहुन्छ। तर उहाँहरूलाई थाहा छ को राइट क्यान्डिडेट छ, को चाहिँ कसलाई चाहिँ त्यहाँ लैजाँदाखेरि एफएनसिसिआई गरिमा अझै उँचो हुन्छ। त्यही भएर हाम्रा भन्दा पनि राम्रा उम्मेदवारहरूलाई उहाँहरूले पक्कै पनि छान्नुहुन्छ र त्यो गर्दाखेरि चाहिँ एफएनसिसिआईमा भनौँ न अझै यसको चाहिँ गरिमा अझै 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 उँचो हुन्छ।
गरिमा बढ्छ,
अनि अर्को एउटा मलाई भन्नु मन लागेको कुरा के हो भने जस्तो 99 जना मध्ये 27 जना जुन छ उहाँहरू भनेको अथवा म लगायत 27 जनाको क्यान्डिडेट भनेको इन्ट्रेस्ट गरेको र अलिकति टाइम पनि कन्ट्रिब्युट गर्न सक्छु है भन्ने क्यान्डिडेटहरू। अदरवाइज 99 जना जो कोही पनि क्यान्डिडेट हुनको लागि क्यापेबल छ।
क्यापेबल, या
जस्ट त्यति मात्रै हो कि कतिलाई इन्ट्रेस्ट नहोला जानलाई एफएनसिसिआईमा अलिकति भनेर, अथवा कतिलाई चाहिँ टाइम कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ जानु भनेको दिनै जाने, अब जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ, टाइम दिनुपर्ने हुन्छ, रिसोर्सेसहरू दिनुपर्ने हुन्छ।
जिम्मेवारी पनि वहन गर्नु पर्यो।
त्यो सबै चाहिँ दिनलाई एउटा इन्ट्रेस्ट पनि नहुन सक्छ अथवा टाइम नहुन सक्छ। Otherwise all are equally capable होइन, सबै 99 जना नै चाहिँ क्यान्डिडेसीको लागि चाहिँ क्यापेबल क्यान्डिडेट हो।
हजुर, डेफिनेटली। हजुर सौजी, अब एकैछिन आनमा आउन चाहन्छु। जस्तो अब आन तपाईँ देखेपछि सोध्नै परिहाल्छ होइन, क्लिन फिडका कुराहरू, डिजिटलका कुराहरू र कृति अवार्डका कुराहरू, यो तिनटै कुरा तपाईँ देख्ने बित्तिकै मलाई सम्झना आइसक्यो। यो कस्तो छ, के भइरहेको छ यो चिजहरूमा, अलिकति छोटोमा भनिदिनुहुन्थ्यो कि?
जस्तो क्लिन फिड जुन तपाईँले भन्नुभयो, क्लिन फिडको बारेमा हामीले पटक पटक छलफल पनि गरेका छौँ होइन। तपाईँको एक कर्पोरेट आइकन जुन पपुलर प्रोग्राम छ होइन, त्यसमा छलफल पनि गरिरहेका छौँ। अहिले कस्तो छ भने ओली सरकारकै पालामा क्लिन फिड नीति लागू गर्ने र डब एड पनि ब्यान्ड गर्ने भनेर पोलिसी आइसक्यो हो। अब अहिले त्यो पोलिसीमा सेड्युलसहितको उहाँहरूले मन्त्रिपरिषदको अन्तिम मिटिङबाट चाहिँ त्यो पास गरेर जानुभयो हो। 2074 साल साउन 1 गतेबाट चाहिँ क्लिन फिड नेपालमा कम्प्लिट लागू हुन्छ र डब एड, विदेशी डब एडहरू चाहिँ नेपालको कुनै पनि मिडियाबाट चाहिँ टेलिभिजनबाट त्यो बज्दैन भनेर अथवा रेडियोबाट बज्दैन भनेर चाहिँ सेड्युलै बनाएर जानुभएको छ। र अहिलेको गभर्मेन्टले पनि they are also serious र म आफू पनि एकदम पोजिटिभ चाहिँ सोच्ने र एम्बिसियस मान्छे भएको कारणले गर्दाखेरि उहाँहरूसँग हामीले सहकार्य गरिरहेकै छौँ। सञ्चार मन्त्रालयमा कमिटी छ, त्यसमा सबै स्टेक होल्डरहरू इन्क्लुडिङ आन मिडिया तपाईँहरूको पनि सबैको रिप्रेजेन्ट छ त्यहाँ। हामी चाहिँ टाइम एन्ड एगेन हुन्छ नि, आवश्यकता अनुसार मिटिङ उहाँहरूले कल गरिरहनु भएको छ, हामी आफू पनि बसिरहेको छौँ, छुट्टै छुट्टै पनि डिस्कस पनि भइरहेछ र सबैको सहकार्यमा यो क्लिन फिडलाई चाहिँ त्यही सेड्युल एज पर सेड्युलमै लागू गर्ने भनेर गभर्मेन्ट पनि कमिटेड छ र त्यो अनुसारले अगाडि बढिरहेको अवस्था छ र त्यो अनुसार लागू होला। 74 साउन 1 गतेबाट हामीले सायद टेलिभिजन विदेशी च्यानलहरूमा चाहिँ विदेशी एडहरू हेर्न पाउँदैनौँ। र अर्को कुरा विदेशी जुन डब एड छ त्यो पनि ब्यान्ड हुन्छ र लोकल्ली यहीँ नै प्रोडक्सन गर्नुपर्ने हुन्छ एडहरू। त्यो गर्दाखेरि यहीँको रिसोर्सेसहरू, यहाँको इम्प्लोइमेन्टको अपर्च्युनिटीदेखि हरेक कुराबाट फाइदा छ। र अहिले जस्तो हामी झन् 6 अरबको विज्ञापन भन्छौँ अहिले चाहिँ एनुअल्ली, नेपालको बजार भनेको 6 बिलियनको बजार छ अहिले भने clean feed dub ad banned भएको खण्डमा त्यो चाहिँ त्यो डेटपछि इमिडिएट डबल मार्केट चाहिँ 6बाट 12 अरब हुँदैछ नेपालको विज्ञापन अथवा मिडिया मार्केट। त्यो अर्थमा पनि हामी एकदमै सङ्घबाट जुन अहिलेको कार्य समिति छ स्ट्रङली लबिङ गरिरहेछौँ, स्ट्रङली एडभोकेसी गरिरहेछौँ, हामी स्ट्रङली पार्टिसिपेट गरिरहेछौँ र हाम्रो आफ्नो तर्फबाट कन्ट्रिब्युट गरिरहेछौँ कि के सहयोगको सपोर्ट चाहिन्छ र त्यो लागू गर्नको लागि भनेर त्यो पनि छ।
हजुर,
अब अर्को कुरा गरौँ, तपाईँले कृति अवार्ड कुरा गर्नुभयो। अहिले हामी 9 संस्करणमा छौँ, 9th कृति अवार्डको लागि। र फेरि कृति अवार्ड भनेको कस्तो भने आनको सिनोनिमस भन्छौँ हामी। आन भनेपछि कृति अवार्ड सँगसँगै आउँछ, कृति अवार्ड र आन उस्तै उस्तै छ। त्यो लेभलमा पुगेको अवार्ड जुन चाहिँ 8औँ अवार्डसम्म चाहिँ त्यो हामीले हाइट क्रिएट गरिसकेका छौँ भने अब 9th कृति अवार्ड अझै त्योभन्दा पनि बढी हामीलाई त्यो च्यालेन्ज छ कि त्योभन्दा पनि बढी चाहिँ एउटा मार्क राख्नुपर्छ भन्छ नि, एउटा हिमालयन हाइट अफ सक्सेस हुनुपर्छ भनेर हामीले यसपालि चाहिँ अलिकति इन्टरनेसनलाइज गरेका छौँ कृति अवार्डलाई र नोमिनेसन अलरेडी ओपन गरिसकेका छौँ। मेम्बरहरू बिचमा चाहिँ यही वैशाख 10 गतेसम्म अन्तिम चाहिँ डेट भनेर हामीले डिक्लेयर गरेर त्यो अनुसारले धेरै जसो मेम्बर साथीहरूले चाहिँ सबमिट पनि गरिसक्नु भएको छ नोमिनेसनको लागि, 9th कृति अवार्डको लागि। र यो 9th कृति अवार्ड पनि हामीले यसपालि चाहिँ क्याटेगोरीहरू पनि कमिटी गठन गरेर इन्टरनेसनल मार्केटमा कस्तो खाले क्याटेगोरी हुँदो रहेछ त होइन, यो चाहिँ क्रिएटिभिटी अनर गर्नको लागि जुन गर्छौँ हामी, हाम्रो आफ्नो चाहिँ क्रिएटिभ ह्यान्ड्सहरूलाई चाहिँ रिकगनाइज गर्नलाई हामी जुन गर्छौँ यो र सम्पूर्ण एडभर्टाइजिङ र मिडियाको सेलिब्रेसनको रूपमा लिन्छौँ कृति अवार्डलाई। त्यसमा चाहिँ भनौँ न यो एक हिसाबले इन्टरनेसनलाइज गर्नुपर्छ भनेर इन्टरनेसनल मार्केटको प्र्याक्टिसहरूलाई हेरेर त्यो अनुसारले ड्रास्टिकली अहिले चाहिँ हामीले चेन्ज गरेका छौँ यो क्याटेगोरीहरूमा।
हजुर, अनि यो अर्को यहाँलाई क्वेसन थियो त्यो डिजिटलाइजेसनको बारेमा, यहाँले जुन अस्ति भर्खरै कार्यक्रममा पनि यहाँले भाग लिनुभएको थियो होइन, त्यसको आउटकम के हो र त्यसको चाहिँ कति कति इफेक्टिभली त्यो लागू भइरहेछ त्यो
हो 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 त्यो चाहिँ कस्तो भने यो 2 दिन अगाडि मात्रै हाम्रो सरस्वती ढकालजी अध्यक्ष हुनुहुन्छ यो टेक्नो जर्नल, यो चाहिँ जर्नल चाहिँ यो उसको टेक्निकल्ली एकदम अहिले चाहिँ मलाई त्योभन्दा पहिला धेरै थाहा पनि थिएन। सरस्वतीजीले चाहिँ इन्भाइट गर्नुभयो र यो चाहिँ डिजिटलाइजेसनको बारेमा चाहिँ उहाँहरूको एउटा चाहिँ सँगै रहेछ अनि त्यसको अध्यक्षता गर्नुहुँदो रहेछ उहाँले। अनि यो डिजिटलाइजेसन भनेको हामीसँग पनि अति नजिक भएको एडभर्टाइजिङ सेक्टरलाई पनि र मिडिया सेक्टरलाई अति नजिक भएको कारणले गर्दा एउटा one of the stake holder हो है, तपाईँ पनि आउनुपर्छ भनेपछि म आफूले पनि पार्टिसिपेट गरेको थिएँ। मन्त्रीज्यू पनि आउनुभएको छ, सञ्चार मन्त्रीज्यू, केबल महासङ्घबाट हाम्रो सुदीप पराजुलजी पनि आउनुभएको थियो, हामी सँगै थियौँ र उहाँहरूको पनि मैले कुरा सुनेँ र आफ्नो कुराहरू पनि राखेँ। त्यसको जिस्ट म बताउन चाहन्छु। यो डिजिटलाइजेसन भन्ने बित्तिकै नेपाल गभर्मेन्टले, सञ्चार मन्त्रालयले यही वैशाख 15 गतेबाट एनालग सिस्टमलाई चाहिँ कम्प्लिटली यसलाई चाहिँ भनौँ न फेज आउट गरेर हरेक टेलिभिजन जुन चाहिँ अहिलेलाई चाहिँ 4-5 वटा टाउन इन्क्लुडिङ काठमाडौँ बिग सिटिजहरूमा डिजिटलाइजेसन गर्ने प्रोसेस भनेर उहाँहरूले चाहिँ गभर्मेन्टले परिपत्र गरिसकेका छ, सबै टेलिभिजनहरूलाई सबै स्टेक होल्डरहरूलाई पठाइसकेका छ, त्यो तपाईँहरू अवेरै हुनुहुन्छ। त्यो वैशाख 15 गतेबाट चाहिँ एटलिस्ट 4वटा स्याम्पल टाउन होइन, बिग सिटिज इन्क्लुडिङ काठमाडौँ लगायतमा चाहिँ एनालग सिस्टमलाई चाहिँ फेज आउट गर्ने भन्ने कुरा गभर्मेन्टको छ, त्यो प्लानिङमा छ। र त्यही अनुसार स्टेक होल्डरहरू केबल टेलिभिजनहरू अथवा चाहिँ सर्भिस प्रोभाइडरहरू चाहिँ भनौँ न सबैजना चाहिँ लागि पर्नु भएको छ। सबैजना पोजिटिभै देखेँ मैले, अल स्टेक होल्डरहरू चाहिँ पोजिटिभै देखेँ। त्यो डिजिटलाइजेसन भएको खण्डमा जस्तो हामीले अहिले पनि जस्तो कति त डिजिटलाइजेसन भइसकेको छ, हामीले घर घरमा सेटअप बक्सहरू राखिसकेका छौँ होइन। त्यो गर्दाखेरि एउटा त पिक्चर क्वालिटी पनि राम्रो, यसै पनि हेर्न पनि रमाइलो होइन, आनन्द आउने आँखामा। त्यो बाहेक पनि भनेको डिजिटलाइजेसन गर्ने बित्तिकै फ्युचर अथवा प्रेजेन्ट नै अब हरेक चिजहरू डिजिटलाइजेसन हुनु पऱ्यो। जस्तो मलाई अहिलेको एउटा रिकल के भयो भने 8-10 वर्ष अगाडि हुनुपर्छ, एउटा अमेरिकन कर्पोरेट गुरुले चाहिँ सिङ्गापुरमा एउटा कर्पोरेट टक सोमा चाहिँ एउटा भन्नुभएको थियो कि संसारमा 3-4वटा कुराहरूको चाहिँ भनौँ न 3-4वटा कुराहरूको अति स्कोप छ। त्यो मध्ये एउटा चाहिँ के भन्नुहुन्छ नि, जस्तो म तपाईँ मलाई त्यो सोध्नुहुन्छ भने एउटा चाहिँ चाइनिज प्रोडक्ट रे, चाइनिज प्रोडक्टको स्कोप अति छ जुन हामी तपाईँ हामीले फिल गर्छौँ, हाम्रो आफ्नो लाइफस्टाइलसँग अति नजिकबाट जोडिएको छ चाइनिज प्रोडक्ट, त्यसको स्कोप भयो अथाह छ अरे। त्योपछि आएर स्टिल प्रोडक्ट, के भन्दा अहिले जति पनि छ संसार सबै विकासकै लागि लालायित छन् संसारका सबै मान्छेहरू, तपाईँ हामी पनि जेसुकै गर्छौँ हामीलाई विकासै चाहिन्छ, अथवा चाहिँ भनौँ न चाहे त्यो पोलिटिक्स गरोस् चाहे चाहिँ कुनै पनि काम गर्दाखेरि त्यसको सिङ्गल एजेन्डा भनेको विकास भयो भने मात्रै सबैको सपोर्ट हुन्छ। त्यो विकासको लागि स्टिल चाहिन्छ, त्यही भएर स्टिल प्रोडक्टको ठुलो स्कोप छ भन्नुभयो। अर्को भनेको गर्ल्स, वुमेन, के भन्दा चेन्ज चाहन्छ संसार, हरेक ठाउँमा चाहिँ डाइनामिक छ, जुन मैले मार्केट डाइनामिक छ भनेको जस्तो। नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने सबै प्रमुख चाहिँ पदहरूमा गर्ल्स वुमेनको रिप्रेजेन्ट छ र हाम्रै चाहिँ महासङ्घमा पनि चाहिँ भवानी राणाज्यू अबको 2 दिनपछि अध्यक्ष हुँदै हुनुहुन्छ र महासङ्घको इतिहासमा पनि पहिलो महिला चाहिँ हामीले पाइरहेछौँ कि अध्यक्षको रूपमा, र उहाँलाई नै सपोर्ट गर्नलाई, उहाँको कार्यकाललाई एकदमै फुल सपोर्ट गर्नलाई नै हामीले क्यान्डिडेसी दिइरहेको हो।
पदहरू अध्यक्ष हुनुहुन्छ
हुन त जस्तो अहिले पर्सनली कुरा गर्नुहुन्छ भने म किशोर प्रधान समूह अन्तर्गत होइन, शङ्कर पाण्डे हाम्रो चाहिँ शङ्कर पाण्डे दाई चाहिँ कमोडिटीको बिपीमा उठ्नु भएको छ, हामी त्यो टिम अन्तर्गत छौँ होइन। जिल्ला नगरमा हाम्रो प्रमोद श्रेष्ठजी उठ्नु भएको छ, त्यो टिम अन्तर्गत छौँ। तर 29 गतेपछि आफ्टर इलेक्सन भनेको हामी एउटै टिम हुन्छौँ र त्यो टिमले चाहिँ भवानी राणाज्यूको अध्यक्षतामा जुन कार्यकाल हुन्छ उहाँको र हाम्रो पनि त्यो हुन्छ भने त्यो कार्यकाललाई सफल बनाउन र महासङ्घको गरिमालाई अझै अझै स्ट्रेन्थन गर्नलाई अथवा चाहिँ महासङ्घको इन्फ्लुएन्स अथवा त्यसको इफेक्ट, त्यसको पावरलाई अझै बढाउनको लागि हामी पनि गइरहेको हो।
एउटा टिम छ। अनि फोर्थ वान चाहिँ
यहाँ हाम्रो महासङ्घमा पनि त्यो इक्जाम्पल छ। र थर्ड अर्को फोर्थ भनेको डिजिटलाइजेसनै हो, डिजिटलै हो।
डिजिटलै चिजहरू, किन भन्दा हरेक चिजहरू डिजिटलाइज हुँदैछ, त्यो हुनु पनि पर्छ।
हजुर सन्तोष, हजुर सन्तोषजी, आजको म तपाईँ रोकेँ सन्तोषजी, कार्यक्रम समय सकियो। तपाईँको उम्मेदवारीको लागि हामीलाई धेरै धेरै शुभकामना। निश्चय पनि तपाईँले विजय प्राप्त गर्नुहुन्छ होला। तपाईँको दिनहरू शुभ रहोस्।
Thank you एकदमै।
आउनुभयो, धन्यवाद।
तपाईँले पनि तपाईँको यो एकदम पपुलर कर्पोरेट टक सो जुन कर्पोरेट आइकन भनेर हुन तपाईँको आफ्नो ब्रान्डै छ होइन महेशजी, र त्यो भनेको एन्ड र कीर्ति अवार्ड भने जस्तै त्यसको लागि चाहिँ यस्तो इम्पोर्टेन्ट प्रोग्राममा तपाईँले चाहिँ बोलाइदिनु भयो। म लगायत मेरो विज्ञापन सङ्घ सम्पूर्ण सबैले तपाईँ सबै तपाईँ प्लस एन्टायर टेलिभिजन टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.